हिजोको ब्लग पनि राम्रोसँग हेर्नुभयो होला, यो मेलामा गइयो यताउति रमाइलो भइरहेको थियो गाइजहरू। अनि रमाइलो हुँदा हुँदै अलिकति घर आउँदाखेरि अलिकति डिस्टर्ब भयो, मेरो मन चाहिँ धेरै नै दुखिरहेछ होइन।
दिन सबैजनाको घरमा चाहिँ मासु सासु सब काट्यो होला होइन। अहिले घरमा यहाँ के तल र पखाला
ल ल पखालिहाल त पखा पखाइ म यहाँ काट।
छ, दसैँ लगाइसकेको छ, भोलि साडी पर्सि दसैँको टिका छ। दुइटा हाल्ने कि एउटा हाल्ने, दुइटै हाल्ने। कस्तो पसिना आएको हेऱ्यो त, हेर्नु त पसिना खतरा आएको छ त।
पसिना गर्मी भइसक्यो। यस्ता घाममा मासु पकाउनु त नि कहाँ हुन्छ त।
मासु हेर्नु न, यस्तो मासु त हेर्नु त एकदम बवाल लाग्छ।
Welcome back to my new vlog. अहिले चाहिँ बिहान बिहान कति बजेको छ भने बल्ल 6 बजेर 50 मिनट गएको छ। अहिले चाहिँ ब्लग स्टार्ट गर्दैछु। आज चाहिँ अष्टमीको दिन छ। सबैजनाको घरमा चाहिँ अब च्याङ्रा खसीहरू काट्दै हुनुहुन्छ होला, कसैको तयारी छ, कसैको लिन जाने तयारी छ होइन। त्यो एकदम ठिक छ होइन। अनि हिजोको ब्लग पनि राम्रोसँग हेर्नुभयो होला, यो मेलामा गइयो यताउति गइयो, रमाइलो भइरहेको थियो गाइजहरू। अनि रमाइलो हुँदा हुँदै अलिकति घर आउँदाखेरि अलिकति डिस्टर्ब भयो, मेरो मन चाहिँ धेरै नै दुखिरहेछ होइन। अब के भन्ने, वास्तविक कुरा चाहिँ भन्यो भने चाहिँ अलिकति आफै मूर्ख हुन्छ जस्तो लाग्छ होइन। तर अहिले चाहिँ ब्लग स्टार्ट गर्दैछु, अब यसो चलाएर बस्छु होइन। अनि अब के कस्तो हुन्छ माइन्डमा क्रिएटिभहरू गर्नु छ, अब ल्यापटप पनि चार्ज गर्नु छ। अनि हिजो आइफोनको चाहिँ अपडेट गरेको मा आज 60 जिबीहरू त्यत्तिकै असमय अटोमेटिकली के भएछ के भनिरहेको थियो गाइजहरू होइन। ए मोबाइलहरू चलाउँछु अनि त्यसपछि ल्यापटपहरू पनि चार्ज गर्नु छ। हिजो चार्ज गर्छु भनेको अब मोबाइल चार्ज गर्दा चार्ज गर्दा रात परिसकेको थियो। अनि त्यसपछि चाहिँ अहिले चाहिँ ब्लग स्टार्ट गर्दैछु। बाहिर परिरहेको छ लगातार, अब 2-3 दिन पानी परिरहेको छ। बेलुका लगभग 9-10 बजीतिर पानी परिरहेको थियो। अनि हिजो म मेलामा पनि गएको थिएँ। अनि अलिकति हट मनमा चाहिँ एकदम बवाल छोएको थियो मलाई चाहिँ। अलिकति कस्तो लागेको थियो भने अलिकति किन किने जस्तो लाग्यो, किन उसो गरे जस्तो लाग्थ्यो। मेरो मनले त सोचिरहेको थियो किन किन्ने होला भन्ने सोचिरहेको थिएँ। अलिकति मनलाई चाहिँ अलिकति स्ट्रङ गरेर गएको थिएँ, अब खुसी भएर गएको थिएँ। अब आएर चाहिँ दुःखी हुनु भनेको त के हो भनेको के होइन। आफूसँग पैसा भएको है गाइज, आफूसँग पैसा भएको गाइज मैले कति पनि गर्थेँ, कहाँ पनि जान्थेँ होला होइन। आफूसँग पैसा नभएर यसपालि चाहिँ अलि त्यो मेरो त्यो एक्सिडेन्ट भएर चाहिँ अलिकति पैसा खर्चिलो पनि भइरहेछ। अनि दिमाग पनि कहाँ उडेको छ, केही कुरा सोच्यो भने पनि अनि बिर्सिने एकदम गाह्रो हुन्छ कि। त्यही भएर चाहिँ अहिले चाहिँ ब्लग अब स्टार्ट गर्छु। त्यो कुराहरू चाहिँ नगरौँ, आज दसैँमा चाहिँ खुसियाली गरौँ होइन, रमाइलो गर्नुहोस्, रमाइलो गरौँ र इन्जोयमेन्ट गरौँ, बसौँ, रमाइलो गरौँ भन्ने कुरा हो गाइजहरू होइन। यसपालिको दसैँ के कस्तो हुन्छ तपाईँलाई ब्लगमा नि हेर्दै लिएर जानेछु, ब्लगमा नि हेर्नु होला। आजको ब्लग चाहिँ सुरुवात गर्दैछु बिहान बिहानको होइन। अब एकछिन मोबाइल चलाउँछु, चिया पनि सेलाउँछ, अनि चिया सिया खान्छौँ, अनि त्यसपछि तपाईँलाई एकछिन पछि भेट्छौँ नि त होइन गाइजहरू।
अहिले चाहिँ म चाहिँ यहाँ भर्खरै चाहिँ आर्टिकलहरू सब भ्याएर, मोबाइलको सब आर्टिकलहरू सब भ्याएर अहिले चाहिँ ल्यापटपमा चाहिँ यो कामहरू गर्दै थिएँ म चाहिँ होइन। अनि बसिरहेको थिएँ, कामहरू गरिरहेको थिएँ होइन। अनि सबै भ्याएर चाहिँ अनि उस गरेको छु होइन। अनि बाहिर चाहिँ बब्बाल म्युजिक बजेको छ होला। आज अष्टमीको दिन सबैजनाको घरमा चाहिँ मासु सासु सब काट्यो होला होइन। अहिले चाहिँ म चाहिँ अब यहाँ चाहिँ ल्यापटप चार्ज गर्दै बसिरहेको थिएँ। अहिले चाहिँ 10, अब 10 बज्न लागेको छ। कति पर्सेन्ट भएको छ, 97% भएको रहेछ होइन। एकैछिन चार्ज गरिदिनु पऱ्यो। अनि यहाँ चाहिँ ल्यापटप अघि बोलाएको थियो, के खानु बोलाएको, कहाँ गयो बोलायो, खै म छोरो घरमा टक्क। के भइरहेछ यहाँ घरमा?
पानी नथाक्ने, पानी आएन, पानी भरै कान्छ भने म गइदिनँ।
यहाँ के पखाला रे,
तल लएर पखाले हुन्छ।
तल लर पखाला
ल ल पखालिहाल त पखा पखाइ म यहाँ काटिदिन्छु।
रिसाउने दसैँलाई टाके बुढालाई, टाके बुढालाई दसैँ लाग्यो ल।
पखाल त अनि म यहाँ यो मासु यहाँ यो भुँडीको।
हामी चाहिँ दसैँ मनाउने कि नमनाउने, ठिक पानी आएछ भने चाहिँ हेलो कान्छी पनि हेरिरहनु अझै हेलो। अहिले चाहिँ मौसम यस्तो छ केटा होइन, निधारमै घाम लागिरहेको छ होइन। पानी परिरहेको थियो बिहान, रातभरि पानी परेको थियो, गर्नुभएको छ होइन। जस्तो लाग्यो होइन। त्यही भएर चाहिँ होइन यता आवाजहरू पनि सुन्नुभयो होला सायद मेबी चाहिँ। हेलिकप्टर पनि हिँडिरहेको छ नि होइन, देख्नुभएको छ नि सायद गाइस, देख्नुभयो कि भएन, म त देखेको छैन होइन। प्लिज मेन्सन गरिदिनु होला होइन। त्यही भएर चाहिँ अहिले चाहिँ अनि सबैजनालाई दसैँ पनि सुरु भइसकेको छ, दसैँ लगाइसकेको छ, भोलि साडी पर्सि दसैँको टिका छ गाइजहरू। अब त्यही भएर चाहिँ let's see अब के कस्तो हुन्छ अपडेट चाहिँ होइन। आज हाम्रो घरमा पनि मासु आइसकेको छ। आज अष्टमीको दिनमा चाहिँ टक्क लगाएर मासु खाने, यताउति गर्ने, रमाइलो गर्ने, यताउति अग्रम बढम के के गर्ने कामहरू गर्नु पऱ्यो।
अनि अब ल्यापटप पनि बन्द गर्नु पऱ्यो। अब खाना खाने बेला पनि भइसक्यो, 10 बजिसक्यो रहेछ। अनि त्यही भएर चाहिँ खानासाना खाएर चाहिँ अब तपाईँलाई चाहिँ भेट्नेछु नि त है त गाइस। अहिले खानासाना खाएर चाहिँ बल्ल रेडी भएकोसम्म एकछिनपछि अब ब्रस पनि गर्नु पऱ्यो होइन। 10:30, 10 बजेर 32 मिनट गएको छ। अझै के के होइन कुराकानी चाहिँ गर्नु छ होइन। टक्क लगाएर चाहिँ ब्रस गर्छु म चाहिँ। अनि ब्रस गरेर चाहिँ अनि यत्तिकै आफ्नै पारामा दिन्छु, मतलब छैन होइन। त्यही भएर चाहिँ आफ्नै पारामा बस्नुपर्छ होइन। त्यही भएर चाहिँ आज चाहिँ अलिकति अप्ठ्यारो लागेको छ। हिजोबाट अलिकति मन चाहिँ धेरै नै दुखेछ गाइजहरू होइन। अब के भने आफूलाई एक्सप्रेसन गर्न एकदम गाह्रो हुन्छ गाइजहरू होइन। चाहिँ अलिकति अप्ठ्यारो र असजिलो भइरहेको छ मलाई चाहिँ, गिल्टी फिल भइरहेको छ, अलिकति कस्तो कस्तो भइरहेको छ। अब ह्याप्पी त हुनै पऱ्यो होइन, ह्याप्पी नभए अब ह्याप्पी हुनुपर्ने अवस्था छ होइन। अब चाहिँ छु अनि त्यसपछि के कस्तो हुन्छ यसो यताउति दायाँ होइन, अनि यताउति हेर्दाखेरि घुम्दाखेरि अलिक पनि हुन्छ र सजिलो भएको कारणले गर्दाखेरि पनि अलिकति सहज हुन्छ जस्तो लागेर चाहिँ मैले चाहिँ अनि बल्ल उस गरेको गाइजहरू। अब खाना त खानु पऱ्यो, फेरि खाना समयमा खाएन भने हुन्छ, त्यस्तै हुन्छ नि त गाइजहरू होइन। खाना समयमा खायो भने राम्रो पनि हुन्छ भनेर चाहिँ अब दासानमा छु। अब त्यसरी फटाफट गरेर चाहिँ आएपछि भेट्छु।
उठेको चाहिँ भर्खरै उठेको गाइजहरू यार, लास्ट टाउको दुख्दो रहेछ यार, धेरै सुत्यो भने लास्ट टाउको दुख्दो रहेछ, मोबाइल चलायो भने टाउको दुख्दो रहेछ। अहिले चाहिँ सबैको घरहरूमा चाहिँ पुरा मासुहरू काट्यो होला होइन, कहिले फेरि लागिसक्यो होला पनि होइन, मस्त पारामा सेल पारामा दिइसक्यो होला होइन। अनि रमाइलो पनि भयो होला सबैजनालाई होइन। अनि आजको ब्लग चाहिँ खासै केही पनि छैन होइन, अलिकति हिजोबाट चाहिँ रातभरि निन्द्रा लाग्दैन मा यार। अनि के हो के हो के अचम्मै हुन्छ यार, अचम्मै यार, लास्ट बोरिङ जस्तो लाग्छ केटा, अब के गर्ने त्यो एउटा टाउको दुख्छ यार लास्ट, धेरै सुत्यो भने टाउको दुख्छ होइन। अनि त्यही भएर बल्ल अहिले कति बजेको छ भने घडीमा, कति बजेको छ भने घडीमा चाहिँ लगभग 3 बज्न लाग्दैछ होइन। त गएको छ होला। आज अष्टमीको दिन केटा हो, दसैँको रमाइलो चलफल छ सबैको होइन। आफूको त के हो के हो के यस्तो घरमा शान्ति पनि छैन, अशान्ति छ, के गर्ने के गर्ने अचम्मै परिरहेको छ म पनि। बेसी बिहान पनि हिजैबाट रिस उठिरहेको थियो होइन। अब के गर्ने, अब आफ्नो परिवारमा अब दुःखले सुखले बसौँ होइन, गरौँ भनेर ऋण खोजेर गर्नुभएको भए अर्को कस्तो हुन्थ्यो होला होइन। तर के गर्ने, यो युट्युबको इन्कमहरू बबाल तरिकाको दामी दामी मान्छेहरूले हेर्थ्यो होइन, राम्रो मान्छेहरूले हेरिदिएको भए, रिकमेन्ड गरिदिएको भए नि एकदम राम्रो हुन्थ्यो कि। तर यस्तै छ जिन्दगानी, चल्छ अब कहिले चल्छ, र पछि भेट्छु है त। भएछ कति चाँडो यार, how fast, कति चाँडो लिएर आएको को को बोकेर आइछिन् त? गोबरको राम्रो राम्रो गोबरको थाप्लो बोकेर आएको छ। यस्तो चर्को घाम लागेको छ यार, ठिक आएको। रमाइलो नि रमाइलो के हुनु यार, रमाइलो त के रमाइलो हुने यार। यस्तो छ मौसम चाहिँ, चकाचक दामी मौसम छ होइन। चकाटापट्टि घाम टक्क लगाएर चाहिँ
यो कान्छालाई खोज्दा कहीँ नपाएको, ए अहिले आउँछ डाँडा सबै।
ए टाँका हेर त, टाँका आयो क्या। ल आऊ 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 आऊ, कहाँ छौ? आऊ, चलो चलो, आऊ
क्यामेरा क्यामेरा
आऊ, कहाँ छौ?
ल कहाँ मरेर छ अनि त्यहाँबाट आयो मरेर मरेर आयौँ फेरि।
आऊ। मरेर आयो, मरेर आएन होला, आएको होला, तन परेर आएको छ है।
अब
राम्रो
नखा नखा पानी भिजिस होला क्या त्यहाँ त जताततै।
अँ
ताउलामा ताउलामा ए आमा जाऊ त
कहाँ त मिठो खान खोज्ने दाममा मिठो खान खोज्ने यार। हेत्तेरी टिभी हेर्दा हेर्दा टाउको दुख्ने यार, यो गऱ्यो त्यो गऱ्यो त्यो गऱ्यो नि।
काँडा निस्कि निस्कि अब जानु पऱ्यो, भैँसी बाँध्नु पऱ्यो, खोज्न जानु पर्ला।
अनि त्यो मासु मासु मात्र काटे होइन,
मासु मासु काटे होइन,
मासु मासु काटेर पकाउनु,
पकाउने हो कि हड्डी पकाउने हो नि?
हड्डी पकाउने, हड्डी काटे हड्डी सड्डी काटेछ भने त हड्डी सड्डी खानु पऱ्यो। सिरी कहाँ कतिखेर जान्छ?
कतिखेर आज छ कि आज भोलि पर्सि भन्थ्यो कि मैले
ए भरे बेलुका एकचोटि जानु नि त होइन।
तयारी।
अनि एकछिन यताउति गरेर आमाको घर चाहिँ अनि यसो भ्लग बनाएको नि त। त पुरा टिका लाउनु जाने भन्दो रहेछ नि यहाँ तपाईँ यार, नगए नि हुन्न।
तर पनि आमा त्यति वर्ष एकचोटि कस्तो गाह्रो
तपाईँ फेरि जाने भन्नुहुन्छ यार, वर्षको एकचोटि यार छोराको इच्छा विरुद्ध तपाईँ जाने भन्नुहुन्छ।
के को इच्छा हो त्यति लैदिन तँलाई कति गाह्रो हो।
मलाई धेरै नै गाह्रो भयो क्या, मेरो मनै खुसी छैन त, अन्त मनै खुसी छैन नि त।
हुन्छ गाह्रो मनै छैन भनेर हुन्छ त। आमाको लागि पनि गर्नु परेन, मैले कति गर्छु तँलाई।
ए ल यो ठिक छ, ल यो चाहिँ म गर्ने भयो, तर म जान्न त जान्न, म तपाईँलाई लगेर छोडिदिन्छु, म जान जान्न, तर म फोन गर्छु, फोन गर्दा उठाउनु होला त्यही होइन। पहिला सुरुमा उहाँ पहिला कहाँ भनेको त्यहाँ जाने, अनि त्यहाँबाट अनि म फोन गर्छु, अनि फोन गरेर आउनु होला, अनि त्यसपछि अनि निस्किनु होला। ल ठिक छ, जे हुन्छ देखा जाएगा, सही हो। नो यो ल गाइजहरू आएपछि टमाटर लिएर भात मासु पकाउँदै हुनुहुन्छ आमाले, टक्क लाएर चाहिँ हड्डी हड्डीको मासु पकाउनु लाग्छ। दुइटा हाल्ने कि एउटा हाल्ने, दुइटै हाल्ने नि भयो। मासु कस्तो छ आमा? हाँ,
राम्रै छ,
दसैँको मासु कस्तो पसिना आएको हेऱ्यो त, हेर्नु त पसिना खतरा आएको छ त।
पसिना गरम भइसक्यो। यस्ता घाममा मासु पकाउनु पनि कहाँ हुन्छ त?
मासु हेर्नु न, यस्तो मासु त हेर्नु त एकदम बवाल रातो सिटी ठोकेर टक्क बनाएर खाना पायो भने बवाल मजा आउँछ।
यस्ता घाममा आगा पकाउने मासु हो नि, त्यहाँबाट पसिना घाम चर्के हामी त बाहिर
घाममा त छैन ओजेल, घाम त चर्केछ, ओजेल छ होइन, तर गर्मी त गर्मी छ।
ओजेल भए पनि त गर्मी छ नि त।
आगोमा बस्ने हावा खेल्ने ठाउँ भएको भए अलिकति अलिक खुला ठाउँ भएको भए ठिक हुन्थ्यो, तर अलिकति चर्को घाम हो, एउटा हाल्ने भयो, ठिक छ, केही भएन।
हो कान्छ नहालौँ भाइ, यो त साह्रै काँचो छ है।
अहिले आउँछ तर के अरे टमाटर लिन त्यो आउँछ, अनि टमाटर भयो भने 2 किलो न त 1.5 किलो लिनु पर्ला होइन, 1.5 किलो लिनु पर्ला बरु, 2 किलो 2 किलो अलि धेरै हुन्छ, तर 2 किलो
ए यो पाँच पकायो त्यसै खाना उठ्ने त त्यसै खाने जस्तो छ यो मासु।
त्यसै खाने जस्तो छ। हेर्दै यस्तो खानु मन लाग्छ होइन, परर पारेर मासु पकाउने आमा चाहिँ यहाँ त सही छ नि त। फेरि मोबाइल खस्छ क्या, फेरि बस्यो भने मोबाइल खस्छ क्या, त्यही भएर मासु खाने तपाईँको। हाम्रो चाहिँ बल्ल 3 बजेर 3:30 हुन लाग्यो क्या है आमा, घडीमा चाहिँ कति हो क्या, 3:30 भयो, 3 बजेर 33 मिनट गर्छ। केही हाल्दैछौँ, सिटी लाउँदैछन् आमाले, पछि टक्क मिठो तरिकाले खाना नि पर्छ, खाने बेलामा देखाउँछ है त केटा। सही हो। यहाँ पानी परेर खतरनाक भएको छ होइन, टेन्सन बवाल पानी परिरहेको छ, पानी गएको आउने जाने आउने जाने, अहिले बत्ती गएको छ गाइजहरू। ब्लग पनि आज इन गर्छु है, आज तपाईँहरूको मासु खान्छु भनेर उस गरेको थियो, अनि सब बन्द गरेको छ, पानी यत्रो डेन्जर परेको छ कि बवाल पानी परिरहेको छ। ब्लग चाहिँ म यहाँ इन गर्न गइरहेको छु। अझ भिडियोलाई लाइक गर्नु, प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। And till then love you join.